फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा समानुपातिकतर्फ आज साँझसम्म 1,50,83,387 मतगणना सम्पन्न भएको छ। निर्वाचन आयोगको मतगणना अनुसार समानुपातिकतर्फ राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो, नेपाली कांग्रेस दोस्रो, नेकपा एमाले तेस्रो, नेपाली कम्युनिस्ट पार्टी चौथो, श्रम संस्कृति पार्टी पाँचौं र राष्ट्रिय प्रजातन्त्र पार्टी छैटौं हुने निश्चित भएको छ। राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 52 मा राष्ट्रिय दलको मान्यता सम्बन्धी व्यवस्था रहेको छ। निर्वाचन आयोगको मत परिणाम अनुसार 1 करोड 5 लाख भन्दा बढी मतगणना हुँदा समानुपातिकतर्फ राष्ट्रिय प्रजातन्त्र पार्टीले 50 लाख भन्दा बढी मत प्राप्त गरेको छ। नेपाली कांग्रेसले 17 लाख भन्दा बढी मत प्राप्त गरेको छ। नेकपा एमाले 14 लाख भन्दा बढी मत प्राप्त गरेको छ। नेकपाले 7.5 लाख भन्दा बढी मत प्राप्त गरेको छ। श्रम संस्कृति पार्टीले 3.5 लाख भन्दा बढी मत प्राप्त गरेको छ। यसैगरी राप्रपाले 3,27,000 मत प्राप्त गरेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रतिनिधि सभाको हालै सम्पन्न निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको शानदार जितका लागि सो पार्टीका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहलाई बधाई दिनुभएको छ। प्रधानमन्त्री मोदीले टेलिफोन संवाद र आफ्नो आधिकारिक एक्स ह्यान्डल मार्फत राजसभाका सभापति लामिछाने र वरिष्ठ नेतासँग बधाई दिनुभएको हो। निर्वाचनमा प्राप्त विजय र राजसभाको सफलताका लागि दुवै नेतालाई बधाई दिँदै मोदीले आगामी नयाँ सरकारका लागि शुभकामना व्यक्त गर्नुभएको छ। उहाँले दुई देशको आपसी समृद्धि, प्रगति र हितका लागि मिलेर काम गर्ने भारतको प्रतिबद्धता समेत दोहोर्याउनु भएको छ। यसैबीच राजसभाका सभापति रवि लामिछानेले नेपाल भारत सम्बन्धलाई आपसी सम्मान र साझा समृद्धिका आधारमा सुदृढ बनाउन पार्टी र सरकार प्रतिबद्ध रहने बताउनु भएको छ। भारतीय प्रधानमन्त्री मोदीले बधाई सन्देशको प्रत्युत्तर दिँदै लामिछानेले नेपाली जनताको लोकतान्त्रिक जनादेशलाई सम्मान गरेकोमा आभार व्यक्त गर्नुभएको छ। वैदेशिक रोजगारीका नाममा हुने ठगी डरलाग्दो रहेको छ। वैदेशिक रोजगारी विभागका अनुसार आर्थिक वर्ष 2082-83 को माघसम्ममा 6850 वटा उजुरी दर्ता भएका छन्। वैदेशिक रोजगारीमा जाने अधिकांश युवा गाउँघरकै दाजुभाइ दिदीबहिनी, आफन्त र सहरका वैदेशिक रोजगार व्यवसायिक company, travel agency, education consultancy लगायतबाट ठगी हुने गरेको छ। यसरी ठगी पर्नेमा सबैको तथ्याङ्क भेटिँदैन। विभागका अनुसार यस अवधिमा सबैभन्दा बढी उजुरी मुद्दा र अनुसन्धान शाखामा परेका छन्। ती 2987 वटा रहेको जनाइएको छ। यस अवधिमा दर्ता भएका उजुरी मध्ये 295 वटा मेलापत्र र 196 वटा अदालतमा मुद्दा दर्ता भएको विभागले जनाएको छ। सो अवधिमा मेलापत्र गराउँदा पीडकबाट पीडितलाई क्षतिपूर्ति बापत 12,18,53,504 रुपियाँ भराइएको विभागले जनाएको छ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले अब बन्ने नयाँ सरकारले जनताको परिवर्तन र आर्थिक समृद्धिको आकांक्षा पूरा गरी देशमा सुशासन कायम गर्नेतर्फ केन्द्रित हुनुपर्ने जोड दिनुभएको छ। अध्यक्ष घिसिङले आज वक्तव्य जारी गर्दै निर्वाचनमा आफ्नो पार्टीलाई मतदान गर्ने मतदाता, समर्थक र शुभेच्छुकप्रति धन्यवाद दिँदै नयाँ सरकारबाट हुने राम्रा कामको समर्थन तथा गलत काम भएमा सडकबाट रचनात्मक रूपमा खबरदारी गर्दै जाने बताउनुभयो। उहाँले चुनावमा हार प्राविधिक विषय मात्र भएको उल्लेख गर्दै चुनावको परिणामले निराश नभई उज्यालो नेपाल निर्माणको अभियानमा अझ सशक्त रूपमा अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। निर्वाचन आयोगले 2082 फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको अन्तिम परिणाम आगामी चैतको पहिलो सातामा राष्ट्रपति समक्ष पेश गर्ने तयारी गरेको छ। आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले आयोगले आफ्नो तयारी पूरा गरेपछि चैत 5 देखि 7 गतेभित्र राष्ट्रपति समक्ष प्रतिनिधि सभा निर्वाचनको अन्तिम प्रतिवेदन पेश गर्ने तयारीमा जुटेको बताउनुभयो। नेपालको संविधानको धारा 93(1) अनुसार प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र राष्ट्रपतिले संघीय संसदको अधिवेशन आह्वान गर्नुपर्ने व्यवस्था रहेको छ। आयोगले राष्ट्रपतिलाई प्रतिवेदन बुझाएपछि नयाँ सरकार गठनको प्रक्रिया औपचारिक रूपमा सुरु हुनेछ। अर्थमन्त्री रामेश्वर खनालले आफूले प्रयोग गर्दै आएको कूटनीतिक राहदानी फिर्ता गर्नुभएको छ। अर्थमन्त्रीका रूपमा प्राप्त कूटनीतिक राहदानी परराष्ट्र मन्त्रालयको राहदानी विभागमा फिर्ता गरिएको जानकारी उहाँले दिनुभएको हो। अर्थमन्त्री खनालले सामाजिक सञ्जालमा लेख्नु भएको छ, मलाई अर्थमन्त्रीको हैसियतमा प्रयोग गर्न उपलब्ध गराएको कूटनीतिक राहदानीको प्रयोजन समाप्त भएकाले परराष्ट्र मन्त्रालयको राहदानी विभाग फिर्ता बुझाइदिनु हुन यो राहदानी यसै साथ संलग्न राखी अनुरोध गर्दछु। प्रशासन महाशाखालाई अनुरोध गर्दै उहाँले आफ्नो कूटनीतिक राहदानी बुझाउनु भएको हो। सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्लले कुनै पनि डर, त्रास र धम्कीबाट न्याय सम्पादन हुन नसक्ने बताउनु भएको छ। सर्वोच्च अदालतले अन्तर्राष्ट्रिय महिला दिवस तथा न्यायाधीश महिला दिवसका अवसरमा आयोजना गरेको कार्यक्रममा वरिष्ठतम न्यायाधीश मल्लले न्याय सम्पादन डर र त्रासमा हुन नसक्ने बताउनु भएको हो। मल्लले संविधानले नै स्वतन्त्र न्यायपालिकाको परिकल्पना गरेको हुनाले न्यायिक स्वतन्त्रता कुनै पनि हालतमा सम्झौता हुन नसक्ने उल्लेख गर्दै कुनै भिडबाट धम्क्याएर न्याय दिन नसकिने बताउनुभयो। उहाँले महिला अघि बढे मात्रै राष्ट्र अघि बढ्ने उल्लेख गर्दै राजनीतिक, आर्थिक, सामाजिक क्षेत्रमा खाडल अझै भएको र अझै पनि महिलाले अन्यायको फरक महसुस भएको हुनाले महिला दिवस मनाउनु पर्ने आवश्यकता भएको बताउनुभयो। मल्लले हरेक क्षेत्रमा अर्थपूर्ण महिला सहभागिता जरुरी भएको, विगतको तुलनामा समाजमा बदलिएको उल्लेख गर्दै महिलाहरूले अझ धेरै गर्न सक्ने धारणा राख्नुभयो। तेल उत्पादक देशमा देखिएको युद्ध सम्बन्धी समाचार र सामाजिक सञ्जालमा फैलिएको अफवाहका कारण बारा, पर्सा र आसपासका जिल्लामा पेट्रोल पम्पमा सवारी साधनको अस्वाभाविक भिड देखिएको छ। पेट्रोलियम पदार्थ तथा खाना पकाउने ग्यास अभाव हुन सक्ने हल्ला फैलिएपछि उपभोक्ताले सवारी साधनमा फुल ट्याङ्की इन्धन भर्ने होडबाजी चलेको हो। विशेष गरी मोटरसाइकल चालकहरू पेट्रोल पम्पमा लामबद्ध भएर तेल भर्ने दृश्य सर्वत्र देखिन थालेको छ। सामाजिक सञ्जाल र मोबाइल सन्देश मार्फत इरान, इराक, इजरायल र अमेरिका बीचको द्वन्द्वका कारण नेपालमा इन्धन आपूर्ति प्रभावित हुन सक्ने हल्ला फैलाइएको छ। नेपाल आयल निगम लिमिटेड प्रादेशिक कार्यालय वीरगञ्जले पनि पेट्रोलियम पदार्थको आपूर्तिमा कुनै पनि समस्या नरहेको स्पष्ट पारेको छ। कार्यालयका प्रमुख इन्जिनियर मोहन कुमार शाहका अनुसार नेपालमा पेट्रोल, डिजेल तथा ग्यासको आपूर्ति नियमित भइरहेको छ र अभाव हुने कुनै संकेत छैन। पश्चिम एसिया क्षेत्रमा विकसित पछिल्लो परिस्थितिमा संयुक्त अरब इमिरेट्स, युएई, साउदी अरब, कतार, कुवेत लगायतका देशमा रहेका नेपाली दूतावासहरूले निर्माण गरेको अनलाइन पोर्टलमा 51,500 नेपालीले आफ्नो विवरण पेश गरेका छन्। परराष्ट्र मन्त्रालयको निर्देशनमा ती देशमा रहेका राजदूतावास र महावाणिज्य दूतावासहरूले नेपाली नागरिकहरूको वास्तविक अवस्था बुझ्न सञ्चालन गरेको अनलाइन पोर्टल मार्फत अहिलेसम्म सो संख्यामा रहेका नेपालीहरूले आफ्नो विवरण पेश गरेका हुन्। दूतावासहरूका अनुसार यसरी विवरण पेश गरेका व्यक्तिहरूले आफूहरू अहिले सुरक्षित रहे पनि जुनसुकै बेलामा अप्ठ्यारोमा पर्न सक्ने र सरकारबाट आफ्नो उद्धार हुने अपेक्षासहित सहभागी भएका छन्। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले पोर्टल विवरण पेश गर्नेमा भिसा अवधि समाप्त भएका वा कम्पनीले भिसा रद्द गरिसकेपछि नेपाल फर्कने प्रक्रियामा रहेका र असहज स्थितिमा परेका नेपाली नागरिक रहेको जानकारी दिनुभयो। दर्ता भएका विवरणहरूको प्राथमिकताका साथ अध्ययन गरी आवश्यक प्रक्रिया अगाडि बढाइने पनि उहाँले बताउनुभयो।